जय श्री स्वस्थानी माता, जय श्री पशुपतिनाथ भगवान। प्यारा प्यारा दर्शक महानुभावहरू एवं हाम्रा सम्पूर्ण भगवत धर्मानुरागी सज्जन वृन्दहरू, हामी नित्य निरन्तर श्री स्वस्थानी व्रत कथालाई श्रवण गर्दै आइरहेका छौँ। कतिले नित्य नियमित सुनिराख्नु भएको छ भने कतिले आफ्नो समय परिस्थिति अनुसार नित्य नियमित सुन्न पाउनु भएको छैन, रै पनि थोरै समय निकालेर एकैछिन भए पनि आफ्नो मनबाट श्रद्धा भक्ति विश्वासपूर्वक तपाईले प्रतिदिन कथा श्रवण गर्दै आउनु भएको छ भने तपाईका भित्र हृदयमा रहेका शुभ मनोकामनाहरू उनै आमा भगवती श्री स्वस्थानीले पूरा गरिदिनुहोस्, यही कामना गर्न चाहन्छु। जीवन बाँच्नु मात्रै जीवन होइन, जीवनमा केही गरेर बाँच्नु चाहिँ सच्चा जीवन हुन्छ। आफू खाएर अघाउनु मात्रै पेट भरिएको मानिँदैन, आफूले दिएर अर्काले खाएर त्यो अघाएर खुसी भयो भने त्यो मात्रै सच्चा अघाएको हुन्छ। त्यसैले व्रत लिन नसके तापनि, नित्य निरन्तर पूजा गर्न नसके तापनि केही समय थोरै मनलाई भगवतीको चरणमा लगाएर नित्य कथा श्रवण गर्यो भने पनि यो जीवन, यो मन सबै आनन्दमय बन्छ। त्यो आनन्दमय गर्दै आएको पनि आज 23औं दिन कति छिटो व्यतीत भएछ। हेर्दा हेर्दै कथा सुन्दा सुन्दै हामीलाई पनि भन्दा भन्दै आज 23औं अध्यायको दिव्य कथामा हामी प्रवेश गर्दैछौँ। त्योभन्दा अगाडि आउनुहोस्, मङ्गलाचरण गरौँ अनि आजको दिव्य कथामा हामी प्रवेश गर्नेछौँ। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगण देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमां। सुवर्णवर्णदीप्ताभां त्रिनेत्रां कमलाननां सिंहासन समासीनां सर्वलङ्कारभूषितां नीलोत्पलधरां वामे दक्षिणे वरदां शुभां खड्गचर्मधरा चोर्ध्वं वाम दक्षिणयोक्रमात् चतुर्भुजां च मां तत्र पूजयेद् वृषकेतुना। एवं ध्यात्वा महादेवी स्वस्थाने जगदीश्वरी नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री स्वस्थानी देव्यै नमः। अथ त्रयोविंशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि नवराज ब्राह्मण आफ्ना बाबुको खबर गर्न गएपछि नवराजकी स्त्री चन्द्रावतीले आफ्नो सासू गोमासित भनिन्, हे माता, म मेरा माइत नगएको पनि धेरै भयो। यहाँ खाने अन्न छैन, लगाउने वस्त्र छैन, अर्कासित मागेर कति दिन निर्वाह गर्नु, यसैले अलिक दिन म माइत गएर बसिआउँछु। तपाईले आफ्नो जिउको र घरको सम्हार गर्नु। तपाईका छोरा आएपछि मलाई डाक्न पठाउनुहोला। म गएपछि एउटा पेट पाल्न तपाईलाई पनि सजिलै हुन्छ, अप्ठ्यारो पर्ने छैन हे आमा भनेर गोमालाई प्रणाम गरिन् अनि माइत गइन्।
अनि गोमा ब्राह्मणीले आफूलाई दुःख भएको देखि भिक्षुक रूप श्री महादेवले श्राप गरेको सम्झी भन्न लागिन्। 7 वर्षका उमेरमा 70 वर्षका बुढोसित विवाह भयो। उनी पनि भिक्षा माग्न गएका फिरेनन्। छोराको मुख हेरेर दुःख बिर्सिराखेकी थिए। आज उसले पनि छोडेर गयो। छोरोको साथमा बुहारीले पनि छोडेर गइन्। हे हरि, यस्तो अवस्थामा परे म कस्ती अभागिनी रहेछु। उस दिन मलाई श्राप दिने भिक्षुक श्री महादेव नै हुनुहुँदो रहेछ। हे जगदीश्वर, मैले जानिन, त्यो अपराध क्षमा गरिदिनु हवस्। हे शशिशेखर, म तपाईलाई कोटि कोटि नमन गर्दछु। मेरो रक्षा गर्नुहोस् कि मेरो यो प्राण लिनुहोस्। हे प्राणनाथ। यसरी गोमा कराई बौलाही जस्तै भएर हिँड्न लागिन्। त्यो कुरा कैलाश पर्वतमा पार्वतीले थाहा पाएर श्री महादेवको आनन्दका समयमा बिन्ती गर्न लागिन्, हे प्रभु, हेर्नुहोस् त, गोमा ब्राह्मणीको दुःख, त्यो पनि तपाईकै स्त्री हो, त्यसलाई त्यस्तो अवस्थामा नपारिबक्सियोस् प्रभु, मलाई ज्यादै माया लाग्यो। हे दया सागर, त्यसको म केही उपाय गरौँ कि? हजुरको आज्ञा पाए भने श्री स्वस्थानी परमेश्वरीको व्रत गराएर दुःखको समुद्रदेखि पार गराउँ कि जस्तो लाग्यो। यति पार्वतीका वचन सुनि श्री महादेवले, हे पार्वती, तिमीले बेस भन्यौ, त्यसै गर भनेर आज्ञा दिनुभयो। पार्वतीले पनि सप्तऋषिहरूलाई डाकेर भन्नुभयो, हे सप्तऋषि हो, तिमीहरू मर्त्यलोकमा जाओ र चन्द्रज्योति नगरमा गोमा नाउँ गरेकी ब्राह्मणी साह्रै दुखी छन्, तिनलाई श्री स्वस्थानीको व्रत गराएर आओ। श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले गोमा ब्राह्मणी दुःखदेखि पार होली भनेर सबै विधि बताइदिनुभयो। त्यस्तो आज्ञा पाएर सप्तऋषिहरू हवस् भनेर मर्त्यलोकमा गए र चन्द्रज्योति नगरमा पुगेर बाहिर गोठाला केटाकेटीसित यहाँ दुखी को छ भनेर सोद्धाखेरि उनीहरूले जवाब दिए, चन्द्रज्योति नगरमा त्यस्तो दुखी कोही छैन, सबै सुखमय छन्। सहर बाहिर गोमा नामकी एउटी ब्राह्मणी साह्रै दुखी छन्, उहाँ गएर सोध्नु हवस् भनेर घर देखाइदिए। सप्तऋषिहरूले पनि गोमाका घरमा गएर बोलाए। गोमाले सुनिन्, बाहिर आइन्। हेर्दा सप्तऋषिहरूलाई देखिन्। आज मेरो घर कति पवित्र भयो, मेरो मन कति आनन्द भयो। भगवान, हजुरले कृपा गर्नको लागि मलाई मेरो घरमा सप्तऋषिहरू पठाइदिनु भएको रहेछ। आज मेरा घरमा हजुरहरू के कति कामले पाल्नुभयो, किन आउनुभएको, आज्ञा गर्नुहोस् भनेर उनले सोधिन्। उनीहरूले भने, हे गोमा, तिमी साह्रै दुखी हुनाले श्री स्वस्थानी परमेश्वरीको व्रत गराउन आएका छौँ। एकचित्त भएर सुन है। सत्ययुगमा हिमालय पर्वतकी पुत्री पार्वतीले श्री महादेव स्वामी पाउनका निमित्त गरेको यो व्रत हो। पौख शुक्ल पूर्णिमाका दिनदेखि आरम्भ गर्नुपर्छ। हात गोडाका नङ काटी स्नान गरेर शुद्ध भएर एक भक्त रही एक चित्त गरी महिना दिनसम्म नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्नु। अनि माघ शुक्ल पूर्णिमाका दिन अष्टोत्तर 100 रोटी, अक्षता, फूल, सुपारी, पान, नाना तरहका सामग्रीहरू तयार गर्नु, सबै अष्टोत्तर 100 बनाउनु। अनि समापनको दिन आरसी भनेको तामाको थालीमा ओमकार लेखेर गङ्गाजलले स्नान गराउनु, सिन्दुर, रक्तचन्दन अनि फुलमाला, वस्त्र पहिराउनु, धूप दीप नैवेद्य चढाउनु, मेवा मिष्टान्न कस्तुरी चढाइदिनु, भेटी चढाउनु, श्री स्वस्थानी परमेश्वरीको पूजा गर्नु, कथा सुन्नु, अरूलाई सुनाउनु, सुन्ने कोही नभए आफैले भन्नु, आफैले सुन्नु, आफ्नो ओछ्यान, खाट, चर्खा, उइटी, धनु अनि राखी जति छन् नि सबैलाई सुनाउनु। त्यसपछि जुन इच्छाले आफूले व्रत गरेको छ मेरो त्यो कामना सिद्ध होस् भनेर श्री स्वस्थानी परमेश्वरीलाई अर्घ्य दिनु, ध्यान गर्नु, जप गर्नु, स्तोत्र पाठ गर्नु। श्री स्वस्थानी परमेश्वरी कस्ती छिन् भने नि, हे गोमा तिमीलाई भन्छु सुन। सुवर्ण वर्ण दीप्ताभाम त्रिनेत्रं कमलाननाम सिंहासन समासीनाम सर्वालंकार भूषिताम नीलोत्पलाभ्यं वामे च दक्षिणे वरदाभयां खड्गचर्मधरा चोर्ध्व वाम दक्षिणयो क्रमात् चतुर्भुजां समां तत्र पूजयेद् वृषकेतुना एवं ध्यात्वा महादेवीं स्वस्थानीं जगदीश्वरीं। हे गोमा सुन, सुनको जस्तो पहेँलो वर्णले झलमल्ल परेकी, तीन आँखा भएकी, कमलको फुल जस्तो मुखमण्डल भएकी, सिंहासनमा बसेकी, रंग बिरंगका अलंकार लगाएकी, चार हात भएकी, बायाँतिरका दुई हातमा अभय मुद्रा नीलो कमल लिएकी, दायाँतिरका हातमा वर तथा अभय मुद्रा खड्ग र ढाल लिएकी यस्ती चतुर्भुजा स्वस्थानी परमेश्वरीलाई सम्झी त्यहाँ मेरो पूजा पनि गर्नु। अनि श्री महादेवले आज्ञा गर्नुभएको छ, यस्ती जगदीश्वरी श्री स्वस्थानी परमेश्वरीको मनले ध्यान गर्नु, स्तोत्र पाठ गर्नु अनि उनी भगवतीलाई सम्झिनु। नमस्तेस्तु जगन्मात स्वस्थानी सर्वमंगले तव प्रसादात् देवेशी व्रतम पूर्णम तव आज्ञया। हे जगन्माता स्वस्थानी परमेश्वरी, सम्पूर्ण लोकलाई मंगल गर्ने तपाईको प्रसादले मेरो व्रत पूर्ण भयो भनेर प्रसाद दियो। उनै अष्टोत्तर सयमा 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 जनै अनि सगुन समेत पतिलाई दिनु। पति नभए छोरालाई दिनु। छोरा भन्नाले आफूसँगै बस्ने आफ्नो उत्तराधिकारीलाई सम्झिनुपर्छ। छोरो नभए मित छोरालाई दिनु, मित छोरा पनि नभए मेरो त्यो कार्य सिद्ध होस् भनेर गङ्गामा लगेर बगाइदिनु। 100 रोटी आफूले फलाहार गर्नु, रातमा जागरण बस्नु। त्यति गरेपछि श्री स्वस्थानी परमेश्वरीका व्रतका प्रभावले तिम्रो सबै दुःखको नाश हुन्छ। अन्यथा नमान, यस व्रतका प्रभावले पार्वतीले श्री महादेव स्वामी पाउनुभयो। अब हामी जान्छौँ है भने अनि गोमाले त्यो व्रत विधि सुन्दा खुसी भएर, हे सप्तऋषिश्वर हो, तपाईहरूको कृपाले श्री स्वस्थानी परमेश्वरीको व्रत विधि सुने मैले। म यस्तै दुखिनीका घरमा केही वस्तु छैन, हजुरहरूलाई म केले स्वागत गरौँ, केले सत्कार गरौँ, केले आदर गरौँ? एकैछिन बस्नु, पसलबाट पान किनेर ल्याउँछु अनि त्यो पान हजुरहरूले ग्रहण गरेर यहाँबाट जानुहोस् है भने। अब उता चर्खामा रहेको धागाको लरिया लिएर निस्किन्। सप्तऋषिहरूलाई गोमा ब्राह्मणीको दुःख देख्दा साह्रै दया लाग्यो। आफूले बसेको पिर्का मुनि एक एकवटा यानि कि 7वटा सुनको कौडी छोडेर जानुभयो। त्यहाँबाट गोमा ब्राह्मणी गइन् पान पसलमा, म पान लिएर आउँछु, हजुरहरू यहीँ एकैछिन बस्नुहोस् भनेर। तर सप्तऋषिहरूलाई अत्यन्तै पीडा भयो, त्यो दुःख कष्ट सहन सक्नु भएन, त्यो देख्न सक्नु भएन। मनमा दया लाग्यो, हृदय पग्लिएर आयो अनि आफू बसे मुनि एक एकवटा सुनका कौडा त्यहीँनिर छाडिदिनु भयो र आफू त्यहाँबाट निस्केर जानुभयो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायां व्रतोपदेशो नाम त्रयोविंशोऽध्यायः। ॐ उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्णः काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रः पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सधना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसंग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत्। श्री स्वस्थानी देव्यार्पणमस्तु।